येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज धेरै विश्वासी मित्रहरू के हुन्छ भने मानिसहरूले सिकाएको शिक्षामा आधारित हुनुहुन्छ है। हो, मानिसहरूले सिकाएको शिक्षामा चाहिँ जोड दिनुहुन्छ मित्रहरू। अनि मानिसहरूले सिकाएको शिक्षामा घमण्ड गर्नुहुन्छ, धेरै जानेको छु, मैले ट्रेनिङ गरेको छु है, बाइबल कलेज पढेको छु, यो कुराहरू गर्नुहुन्छ। तर हामीले चाहिँ पवित्र आत्माको शक्तिमा आधारित हुनुपर्छ। हाम्रो शिक्षाहरू चाहिँ पवित्र आत्माले जे सिकाउनुहुन्छ, पवित्र आत्माको शक्तिमा हाम्रो आधारित हुनुपर्छ हाम्रो शिक्षाहरू। किनभने बाइबलको लेखक, वचनको लेखक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। रहस्य चाहिँ पवित्र आत्माले मात्रै खोल्नुहुन्छ। मानिसहरूले सिकाएको शिक्षाहरूले चाहिँ रहस्य खोल्न सक्दैन मित्रहरू। हालेलुया। त्यही भएर 1 कोरिन्थी 2:5 पदमा भनिएको यसरी लेखिएको छ, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। हाम्रो विश्वास चाहिँ मानिसहरूको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित हुनुपर्छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।